हेलो गाइस, सेवा स्यामुना फ्याफुला। आज एलेदोङ 5085 को अवसरमा यो पूर्णिमा बुद्ध जयन्तीको अवसरमा किराँतीहरूको महान उभौली चाड साकेला यही उदयपुर चौधरी नगरपालिका वडा नम्बर 4 बखेडा नाथमुनि रङ्गशालामा हुन गइरहेको छ। त्यसमा हामी अब एकछिन यसो रमाइलो गर्नु, त्यहाँका विभिन्न किसिमका झाँकीहरूको कला संस्कृतिहरूको त्यहाँनिर प्रस्तुति हुँदैछ। विशेष गरी राईहरू किराँतीहरूको महान उभौली साकेलामा हामी जाँदैछौँ। मेरो भिडियो कस्तो लाग्छ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला र मेरो भिडियो हेरेर इन्जोय गरिदिनु होला। सेवा स्यामुना फ्याफुला। हस्त नमस्ते। साकेला थानको थान देउता देउता आजको उभौली कार्यक्रममा लागिँदैछ गाइस। सोइ ढोल सोइ अर्को ढोल खोइ। हेलो हेलो एभ्रिबडी गाइस, म चाहिँ अहिले यो हाम्रो यो बसाको सबैभन्दा ठुलो बजार त्रिवेणी शनिबारे बजार परिसरमा आइसकेको छु। यहाँबाट लगभग हाम्रो अब साकेला स्थान पुग्न 100-200 मिटर होला लगभग। यहाँको गएर म तपाईँहरूलाई भरपुर मनोरञ्जन दिने कोसिस गर्नेछु। साकेला थान चोकमा आइपुगेका छौँ। अलिक छिटो आएकोले अलिक रौनक झनकहरू अलिक कमै देख्न सकिन्छ। ए कार्की ब्रदर्स, हाम्रो कार्की ब्रदर्स। ए हे हे ला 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 गाइस, यो बखेडा नाथमुनि थुलुङ चोक। ओ दाइ अध्यक्ष सेवा है सेवा। उहाँ अहिले हाम्रो किराँती आयोखा वडा नम्बर 4 संयोजक अध्यक्ष हुनुहुन्छ। आउनु पाएको छैन यार दाइले, भारी बोकायो है। पानी भोकाइ परो। स्टार्टिङ पोइन्टमा छौँ हामी अहिले। विभिन्न किसिमको टेन्ट बजारहरू व्यवस्था बसिरहेको छ। आज वेदर पनि एकदम राम्रो छ दाइ। यत्तिको वेदरमा त राम्रै कार्यक्रम हुन्छ आज। एकदम तयारीमा विभिन्न जात जाति धर्म संस्कार संस्कृति आफ्नो आफ्नो ठाउँमा यसरी स्थानान्तरण पनि गरिएको छ। यसलाई के भन्छ दाइ? के पो हो यसको नाम त?
यसलाई फ्याउरी धजुरी के भन्छ यसलाई।
सिलमसिली चाहिँ लिम्बूहरूले भन्छ होइन?
सिलाम सागमा त यो होइन, अर्कै हुन्छ नि।
पानीहरू पनि ल्याइसकेको छ अघि नै होइन? अरू त
हिजै त्यो सम्पूर्णमा किराँतीहरूको महान चाड एलेदुङ 5085 को पहिलो दिन हाम्रो यो बसा ऐतिहासिक व्यक्तित्व नारदमुनि थुलुङले बस्ती बसाउनु भएको र यो नारदमुनि रङ्गशालामा चाहिँ आज उभौली कार्यक्रम चाहिँ हाम्रो भव्य रूपमा चाहिँ सम्पन्न गर्नको लागि हामी सबैजना जुटेर चाहिँ विभिन्न सङ्घ संस्था विभिन्न व्यक्तिहरूको सहयोग र हाम्रो यहाँको युवा हाम्रो किराँत राई याखाको टोली वडा नम्बर 4 को संयुक्तमा हामीले चाहिँ विभिन्न 14वटा यहाँनिर चाहिँ झाँकीहरू आफ्नो आफ्नो संस्कार संस्कृतिहरू चाहिँ माझी यो याक्खा र के अरे
हिमाल।
होइन याक्खा र राई अनि चामलिङ थुलुङ कुलुङ राईहरूको, माझीहरूको र हाम्रो विशेष गरी चामलिङहरूको बढी आउनेछ। यहाँ भागलपुर, फतेपुर, रामपुरको 3टा टोली आउनेछ। एउटा सुपाडे, एउटा लालबजार र रामपुरबाट चाहिँ ठ्याक्कै उनीहरूको ऊ पनि आउँदैन मलाई,
त्यो चाहिँ एउटा साकेला, हाम्रो किराँतीहरूकै साकेला एउटा समूह।
साकेला लिएर आउँदै हुनुहुन्छ उहाँहरू।
ए त्यसो भए नगर बाहिरदेखि मात्रै होइन, प्रदेश बाहिर पनि एक नम्बर प्रदेशतिरबाट पनि लाई पनि साकेला समूहलाई चाहिँ निमन्त्रण गर्नुभएको रहेछ नि दाजुज्यू।
अहिले फतेपुरबाट पनि आउँदै हुनुहुन्छ उहाँहरू।
त्यसो भए आजको वृहत कार्यक्रममा
14वटा यहाँ झाँकीहरू प्रदर्शन हुँदैछ। बेल्टारबाट 2टा टोलीहरू आउँदै हुनुहुन्छ र चौधरी नगरको वडा नम्बर 4, 3 को 4वटा जति छ झाँकीहरू र अन्य अन्य खाल्टो हाम्रो नगरभन्दा बाहिर नगरकोबाट आउँदै हुनुहुन्छ बेलुकाबाट।
आउँदै हुनुहुन्छ
र यहाँनिर अहिले व्यवस्थापनको लागि हामी बजार व्यवस्थापन, फोहोर र झाँकीहरू आउनेहरूको टोलीहरूको सबै हामीले चाहिँ प्लेटहरू, नाम प्लेटहरू राखिसकेका छौँ। र अब केही क्षणपछि नै आजको मौसम पनि एकदम राम्रो छ, सफा छ र देश विदेशमा हेर्नुहुने सम्पूर्ण किराँती, गैर किराँती साथीभाइहरू, अग्रज व्यक्तित्वहरूलाई पनि सम्पूर्णलाई एकमुष्टमा चाहिँ यो हाम्रो साकेला उभौली कस्तो हुन्छ र के छ, यसमा कमी कमजोरीहरूमा फेरि आगामी दिनहरूमा सुध्रिएर अझ यसलाई राम्रो तीव्र गतिमा बनाउनको लागि तपाईँहरूको पनि केही सरसल्लाह आओस् भन्ने चाहन्छु।
एकदम। हजुर हजुर हजुर, सरसल्लाह। ल,
यति भन्दै देश विदेशमा सम्पूर्ण ठाउँमा रहने नेपालीहरूलाई हाम्रो यो कल्चर हेरेर सपोर्ट गरिदिनु हुने सम्पूर्ण देशवासीहरूलाई शुभकामना दिँदै यो 5085 को शुभकामना सधैँ सबैमा खुसी समृद्धि रहोस् भन्ने शुभकामना दिँदै बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
हामी एकदम तयारीमा छौँ अहिले। अब केही समयमा विभिन्न वेशभूषामा सजी सजावट र आफ्नो कला संस्कृति लिएर हाम्रो निमन्त्रण गरेका समूहहरू आउनेछन्। हामी अहिले उहाँहरू समूहलाई राख्ने एकदम उमा छौँ। यसरी सुपाडे साकेला सिली समूहलाई यहाँ स्थान तोकिएको छ। यसै गरी यहाँ दुमी समूह भने यता थुप्रै समूहहरूलाई हामीले चाहिँ आफ्नो आफ्नो स्थान एरिया हामीले दिएका छौँ। यहाँ वाबुछा परिवारको यहाँ छ भने यसरी नै विभिन्न देख्नुहुन्छ, विभिन्न ठाउँमा चाहिँ एकदम आफ्नो आफ्नो समूहको आफ्नो आफ्नो स्थान एरियालाई हामीले कभर गरेर चाहिँ राखिदिएका छौँ। यहाँ मगर समूह यही बसा, मगर समूहले पनि आफ्नै कला संस्कृति लिएर आउनुहुनेछ। यता हुन्छ हाम्रो यो कुलुङ समूह, कुलुङ समूह यसरी चाहिँ गरेको छ। एकदम बृहत। अहिले विभिन्न व्यावसायिकहरू पनि आफ्नो आफ्नो टेन्ट टाँगेर व्यापार व्यवसायलाई लागि तयार हुनुहुन्छ।
भइसक्यो होइन। यो आज सगुन स्वरूप तिमीले अर्ग्यानिक चिज पाउनु र खानु यो आफैमा गौरवान्वित विषय हो। त्यसमाथि पनि सोल्टिनीकै हातको भनेपछि त होइन कुरो सकिगयो नि। के कसो सोल्टिनी?
मेरो त देब्रे मुटुको उम्लियो हौ,
सोल्टिनीको हातको, सोल्टिनीको हातको
देब्रे मुटुको उम्लियो मेरो, उम्लियो।
उम्लियो नै त्यसलाई तिमी
के गर्नु सोल्टी?
बाफ्रे यति
बास यति भने चाहिँ झन् धड्कन बढ्यो मेरो।
सुन, यति सामिप्यमा रहेर यो खालको अभिव्यक्ति दिँदै गर्दा बाफ्रे बाफ्रे वा तिमी होइन कति जसो त यहाँ पिरती भन्ने कुरो यहाँ पो बुझिन्छ त होइन।
बास म त देब्रेपट्टिको मुटु उफ्रे झन् त फुर्रो फुर्रो भएर अर्कोपट्टि पो उफ्रे जस्तो भयो।
हो धड्कन अझ चाहिँ भयो।
धड्कन बढ्यो।
दाइ अनि सँगैको साथी अनि भेट भएछ त नि?
त्यो छेउमा बसेर चाहिँ उयो हानेको होला नि, नचिनेर चाहिँ फड्काने
लु पुरानो साथीले 1000मै दिनुभयो है सर। जय साहब
यस सभाको खेमराज राई संयोजक भएको हिसाबले गर्दामा आजको सम्पूर्ण खर्च जिम्मेवारी खेमराज राई चौर नम्बर 4 को नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यको तर्फबाट चौरण्डीगढी नगरपालिका वडा नम्बर 4 खेमराज राई नेपाली काङ्ग्रेसका क्रियाशील सदस्य हिजो अध्यक्षतामा यो राईहरूको गर्दै आएको कल्चरको विषयमा होला दुई चारजनालाई चित्त नबुझ्ला, राईलाई पनि नबुझ्ला, मगरलाई नबुझ्ला, नेवारलाई नबुझ्ला।
खोइ त्यहाँ अध्यक्षज्यू, अध्यक्षज्यू त्यहाँ छोड्नु त, त्यहाँ सिपालीको जुस देखाउँ साथीहरूलाई।
यो चाहिँ के छ भने राईको माघी मेला जस्तै हो यो। त्यो कारणले गर्दाखेरि मेरो चाहिँ एकदम समर्थन छ र एकदम शुभकामना छ सबैलाई।
शुभकामना सबैलाई सम्पूर्णमा। बस सहयोग याखाले सहयोग आउने क्रम जारी छ।
छैन छैन, यसपालि उसले त्यो सोच्यो भने उ त त्यो के छ नि त्यो भएन, त्यो हानु छोडिदिनु त्यो कुरा। ऊ त सिलौटामा जिरा पिसिया भन्दा बढी पिसिन्छ यसपालि त।
यो चाहिँ रेडिमेड नै अठाउन दाइ पानीपुरी खाउँ ए गाइज, पानीपुरी खाउँ गाइज अरे
फेरि गाई चेल्न भन, फेरि खाउँ न।
गाइज। हेलो हेलो साथीहरू, यसले सम्भव 2000 ए होइन कति हो 5085 को साकेला उभौलीको सम्पूर्णलाई शुभकामना।
हेलो
आउनुहोस्, नाच्नु, रमाइलो गरौँ, आफ्नो वेशभूषा कला संस्कृति लिएर हाम्रो यो के पो दाइ नाथमुनि रङ्गशाला, उदयपुर चौधरी नगरपालिका वडा नम्बर 4, सम्पूर्णमा शुभकामना।
जगेडा गरौँ बसा डाँडामा।
खेम दाइ
हानु
शुभकामना केही छ सबैजनालाई।
लु यो
भाइ
साकेलाको उभौली पर्वको सुरुवाती कालमा चौरण्डीगढी नगरपालिका वार्ड नम्बर 4 नारदमुनि रङ्गशालाबाट यहाँहरू सबैलाई शुभकामना।
के छ पानीपुरी ठिक छ शङ्करजी? ए काका बसु है, काका लु आउनु, काका काका बसु,
आउँदैछ आउँदैछ सबै आउँदैछ।
आउनु बस्नु।
ल भाइ म लागेँ ल।
ल ल ल ल लिउ त शङ्कर लिउ, अन्डा बजाऊ शङ्करजी, अन्डा बजाऊ। अन्डा ठिक छ सर? यो चाहिँ उदयपुर जिल्ला चौरी नगरपालिका 4 को नाथमुनि चोक। अनि यहाँ बिरामी रहेछ। के छ शङ्करजी? सहयोग नै सेवा नै धर्म हो सर। ल ए भान्जीहरू कमेडी
ए नि हजुर भेटुन्छ।
अब जम्ने भयो नि त, अब बिस्तारै बिस्तारै। आज वेदर पनि एकदम धेरै राम्रो छ। दुमी समाजलाई फोन गर न यार, दुमी समाजलाई। सम्पूर्णलाई साकेला 2082 को उभौली साकेला पर्वको सम्पूर्ण शुभकामना।
हेलो, भने कतिखेर आउने हो? छिटो आउनु न, कोही पनि आएको छैन।
टेम्पोमा लिएर आउनु, टेम्पोमा
सम्पूर्ण अतिथिगणहरू यता किराँती खा केन्द्रीय सदस्यज्यू पनि को पनि आगमन भइसकेको छ। अब यता हाम्रो बायुङ सङ्घका जिल्ला अध्यक्ष खेमराज राई, यता हाम्रो वरिष्ठ समाजसेवी सर हुनुहुन्छ, यता मेरो भाइ, यता यायोखा पूर्व उपाध्यक्ष शेखर चामलिङ राई, सम्पूर्ण अतिथिहरूको आगमन साथै एक समूह आजको पहिलो समूहको आगमनसँगै उहाँलाई स्वागत गर्न तम तयार आयोजकहरू। मेरो सन्तोष भाइको पनि आगमन। ल भाइ, उहाँहरू बेलटार किराँत समूहबाट भर्खरै साकेला खेल मैदान साकेला स्थानमा उपस्थित हुनुहुन्छ। अलिक पक्नु बायङ सङ्घका जिल्ला अध्यक्ष खेमराज राई, के छ यस आजको उभौली साकेलाको उपलक्ष्यमा के छ तपाईँको?
यहाँहरू सम्पूर्णलाई नमस्कार। आज यो हाम्रो किराँतीहरूको महान पर्व उभौलीको सुरुवाती चौदण्डीगढी नगरपालिका वार्ड नम्बर 4 को नारदमुनि रङ्गशालाबाट सुरु भइरहेको छ। हामी अहिले प्रारम्भिक चरणमा छौँ। सम्पूर्ण हाम्रा मित्रहरूलाई, हाम्रा साथीहरूलाई र यहाँ आउनुभएका सम्पूर्ण पाहुना साथीहरू र कार्यक्रममा सहभागी मित्रहरू सबैलाई यो किराँतीहरूको उभौली पर्वको सन्दर्भमा शुभकामना। यहाँहरूबिच हामी फेरि पनि अर्को वर्ष यसै गरी भेट्ने अपेक्षाका साथ बिदा हुने लाग्छु। धन्यवाद।
हस् त, हाम्रो नेक्स्ट हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुभएका हाम्रा चौरौडी नगरपालिका 4 दुमी समाजको पनि अहिले हाम्रो रङ्गशालामा उहाँहरू उपस्थिति भइसक्नु भएको छ। दुमी समाज किराँत राई छाङ सिक्किम, उहाँहरूलाई स्वागत छ सम्पूर्णलाई, धन्यवाद पनि छ। ओ अध्यक्षज्यू के छ? उहाँ दुमी समाजका अध्यक्ष विनोद किराँत आयोगका केन्द्रीय सदस्य आजको यस उभौली साकेलाका प्रमुख अतिथि मनिष राईलाई फेटा गुथेर आयोजक तथा आयोगका अध्यक्ष गौतम र अग्रज दाजुहरू र नगर आयोगका अध्यक्ष अञ्जना राईबाट फेटा गुथेर सम्मान गर्ने कार्यक्रम भइरहेको छ। केन्द्रीय सदस्य मनिष ब्रो आजको हाम्रो आकर्षक व्यक्ति, आजको हाम्रो यस आयोजकका प्रमुख अतिथि मनिष ब्रोलाई फेटा गुथेर सम्मान गर्ने कार्यक्रम भइरहेको तपाईँहरूलाई म सहर्ष जानकारी गराउन चाहन्छु। केन्द्रीय सदस्य, केही तपाईँको शुभकामना केही छ?
शुभकामना भन्दा पनि यो हाम्रो पहिले बसा बर्खे डाँडा चौरण्डीगढी नगरपालिकाको चाहिँ वडा नम्बर 4 स्थित बर्खे डाँडा नारदमुनि रङ्गशालामा आजभन्दा धेरै वर्ष पहिले लगभग 4-5 शताब्दी के अरे दशक अगाडि हाम्रो चाहिँ अग्रजहरूले चाहिँ यहाँ चाहिँ साकेला सुरुवात गरेको। सम्भवतः यो उदयपुरमा पहिलो हुनसक्छ मेरो चाहिँ आफ्नो उमा
हजुर, यो हाम्रो यो साकेला पहिलो
यो साकेला यहाँ उदयपुरमा लाग्न सुरु गरेको लगभग पहिलो ठाउँ नै हुनसक्छ यो मेरो चाहिँ आफ्नो उमा बुझाइमा। र यो सालै पछि वैशाखे पूर्णिमा भन्छ, यसमा चाहिँ उभौली किराँत राईहरूको हाम्रो साकेला साकेनुवा होइन धिरीनाम भन्छ। यो चाहिँ हाम्रो वैशाख पूर्णिमाको दिन ठ्याक्कै पूर्णिमाकै दिनबाट यहाँबाट अब हाम्रो नगरभरि लगभग 20-25वटा यस्तो साकेला थानहरू छ। यो थानहरूमा चाहिँ आजबाट सुरु हुन्छ र आजैको मितिमा हाम्रो चौरण्डीगढी नगरपालिकाको चाहिँ वडा नम्बर 8 सिद्धिपुरमा पनि धुमधाम अहिले नै लागिरहेको अवस्था पनि छ। यो चाहिँ अझ सिद्धिपुर चाहिँ अझ पुरानो हो कि सुरुवात भएको भन्ने कुरो पनि छ त्यहाँ अग्रजहरूको। त्यो के हो हामी अध्ययनको क्रममा छौँ, त्यो अध्ययन गर्ने क्रममा छौँ के हो। र त्यहाँ र यहाँ चाहिँ मैले चाहिँ मेरो आफ्नो बुझाइअनुसार चाहिँ यहाँ चाहिँ सबैभन्दा सुरुवात नै यहाँबाट भएको हो भन्ने म आफू यहीँ जन्मेको भएको कारणले गर्दाखेरि मैले थाहा पाउँदाखेरि चाहिँ यहीँ हो। तर अब म त्यहाँ अलिक टाढो भएको हुनाले सिद्धिपुरमा यहाँभन्दा अलिकति अगाडि हो कि भन्ने कुरो पनि आइरहेको छ। के हो त्यसको अध्ययनको विषय बनिरहेको छ।
हजुर
तथापि यहाँ चाहिँ अत्याधिक मान्छेहरू जस्तै सप्तरीतिरको मान्छेहरू, सुनसरीतिरको मान्छेहरू, खोटाङदेखि होइन तपाईँको चाहिँ भोजपुरदेखि पनि मान्छेहरू यहाँ चाहिँ आइरहेको अवस्था, हिजोबाटै आइरहेको अवस्था भएको हुनाले अति नै धुमधाम लाग्ने यो चाड हो हाम्रो यो चाहिँ साकेला, यो अहिलेको चाहिँ उभौली। र यसको चाहिँ यो आजबाट सुरु हुने लगभग एक महिना हाम्रो चाहिँ यो उभौली नेपाल अधिराज्यभरि किराँत समुदायले मनाउने यो चाड आज चाहिँ यो आजबाट चाहिँ एक महिनासम्म चाहिँ हाम्रो चाहिँ सुरुवात, अब आजबाट सुरुवात भयो, एक महिनासम्म चल्नेछ।
हजुर हजुर हजुर,
र यसको चाहिँ सम्पूर्ण किराँती, गैर किराँती सम्पूर्ण विविध भाषा, विविध धर्मावलम्बीहरू, विविध समुदायहरूको लागि चाहिँ मैले चाहिँ हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
हवस्, धन्यवाद। ल दुमी किराँत राई फाङ सिक्किमका समूहलाई केन्द्रीय सदस्य आजको प्रमुख व्यक्ति अतिथि मनिष ब्रोबाट सिलुमामालाई फेटा गुथेर सम्मान गर्ने कार्यक्रम यहाँ भइरहेको छ, देख्न सकिन्छ। सिलुमापालाई नगर यायका अध्यक्ष अञ्जना राई र केन्द्रीय सदस्य यायका मनिष ब्रोबाट दुमी किराँत सांस्कृतिक साकेला सिली समूहलाई फेटा गुथेर सम्मान गर्दै गरेको अवस्था भने यता सिलुमापालाई हाम्रा गुरु, मेरा गुरु समाजसेवी पदम कुमार राई र दुमी समाजका अध्यक्ष विनोद दुमीबाट फेटा गुथेर उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम भइरहेको देख्न सकिन्छ। केन्द्रीय यायका समितिका सदस्य मनिष ब्रो आफ्नो जीवन सङ्गिनीसँग 2082 को उभौली साकेला सिल्ली नृत्यमा सरिक भइरहनु भएको छ। दुमी समाजका अध्यक्ष विनोदजी पनि आफ्नो समूहलाई एकदम उत्साहजनक आफ्नो कार्यक्रम सफल बनाउनको लागि उहाँ उफ्रिराख्नु भएको छ। तोरी नगरपालिकाबाट बेलटारबाट आउनुभएका हाम्रो साकेला सिल्ली समूहको ठुलो बृहत् समूह हुनुहुन्छ उहाँहरू।
सिलुङ मोपालाई फेरि पनि नगर अध्यक्ष अञ्जना राईद्वारा फेडा गुदेर सम्मान गर्ने कार्यक्रम चलिरहेको छ। एल्डर साकेला सिल्ली समूहलाई फेडा गुदेर सिल्यु मा कि मापा सिलुङको मालाई फेडा गुदेर सम्मान गर्ने कार्यक्रम नगर यायाका अध्यक्ष र वडा 4 याका अध्यक्षबाट सम्मान गर्ने कार्यक्रम। किराँत राई यायाक सप्तकोशी नगरपालिका सप्तरी नगर साकेला सिल्ली नाच समूह पत्तेबाट हाम्रो बहिनीहरू समूह आउनुभएको रहेछ। उभौली साकेला कुलुङ राईको समूहलाई एउटा गएर सम्मान गर्ने कार्यक्रम भइरहेको छ। हाम्रो भविष्य दाई, दाजु नमस्कार, के छ दाई? पुरै
एकदम राम्रो छ उँभौली एकदम राम्रो छ भाइ नवीन सुप्याङ राईलाई।
अनि पुरै सुँगुर ढालेको छ थुलुङहरूले के?
हाम्रो चलनमै सुँगुरको छ, अब के गर्नु, उँभौली साकेलाको लागि हाम्रो सुँगुर ढाल्नै पर्छ हाम्रो।
ल ल शुभकामना सम्पूर्णलाई।
त्यही हो। ओके, धन्यवाद।
हाम्रो यहाँ कुलुङ समूहको गेटअप ड्रेस यस्ता हुँदो रहेछन्।
समूहको प्रमुख अथवा चिली मोप्पालाई फेटा गुदेर सम्मान गर्ने कार्यक्रम भइरहेको छ।
सम्पर्क छैन हाम्रो त्यहाँ
कुलुङ समूहका हाम्रा ढोले फेटा गुदेर सम्मान गर्ने कार्यक्रम किराँत यायाखा सदस्यबाट भइरहेको छ।
गेटमा आइपुग्यो अरे, म लिएर आएँ।
नेपाल प्रहरीको पनि यस समूहमा पूर्ण सेक्युरिटी सुरक्षासहित उहाँहरू आफ्नो तरिकाले खटिराख्नु भएको छ। चामलिङ राई बामोसा परिवार उभौली साकेला बेलटारबाट दाई दाजु समूह भर्खरै आउनुभएको छ। वाबुछा होइन, वाबुछा समूहलाई नेतृत्व गरेर आउनुहुने हाम्रा सङ्गीत प्रेमी प्रेमजङ किराँती र यहाँका केन्द्रीय सदस्य मनिष ब्रो आफ्नो संस्कार संस्कृतिलाई मेट्नुहुन्न, मार्नुहुन्न, जगाइराख्नुपर्छ भन्ने अभियानमा उहाँहरू लागिराख्नु भएको छ। आज उदयपुर सदर नगरपालिका वडा नम्बर 4 नाथमुनि रङ्गशालामा हुन गएको 2082 साकेला उभौली कार्यक्रम एकदम भव्यताका साथ, एकदम उत्साह उमङ्गको साथ सम्पन्न भइरहेको छ। अलिकति बाक्लो उपस्थितिमा एकदम भव्य र सभ्य भइरहेको तपाईँहरू देख्न सक्नुहुन्छ। विभिन्न वेशभूषा, कला संस्कृतिमा सजिसहज आफ्नो संस्कार संस्कृतिलाई प्रदर्शन गर्न आफ्नो तर्फबाट आउनुभएका सम्पूर्ण साकेला समूहहरूलाई आजको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी आजको तर्फबाट यहाँ उपस्थित भएर कार्यक्रमको शोभा बढाएर सम्पन्न अथवा भव्य सभ्य बनाइदिनु हुने सम्पूर्ण मान्यजनहरू र देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस साकेला उभौलीको पर्वको अवसरमा सुख समृद्धिको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अझै पनि समूहहरू हाम्रो निमन्त्रणा गरेको समूहहरू आउने क्रम जारी नै रहेको छ। आजको वेदर एकदम राम्रो भएको तपाईँहरू भिडियो मार्फत देख्नु सक्नुहुन्छ। भिडियो कस्तो हुँदैछ लाइक एन्ड सब्सक्राइब कमेन्ट गर्न नभुलिदिनु होला। हजुरहरू इन्जोय गर्दै गर्नुहोस्, भरपुर मनोरञ्जन लिँदै गर्नुहोस्। यो चाहिँ हाम्रो बसाको नाथमुनि रङ्गशालामा भइरहेको उभौली साकेलाको दृश्य हो। हाम्रो केटाकेटीहरू पनि आउनुभएको छ। हाम्रो केटाकेटीहरू पनि आएका छन्। किराँत आयोखा रङचोक भागलपुरबाट पनि भर्खरै आफ्नो समूह लिएर उपस्थित हुनुभएको छ। हाम्रो चेली पवित्र सोनाङ पनि यहाँ हातजोडी टेम्पो गर्दै हुनुहुन्छ। आयोजक समितिका सचिव श्रीमती सपना राईद्वारा भागलपुर सिक्किमलाई गेडागुडी र सम्मान गर्ने सम्मान भइरहेको छ। आज समूहका चेलीहरू आफ्नो कार्यमा व्यस्त हुनुहुन्छ। हाम्रो आयोजक समूहका, आयोजक त छैन है, आयोजक समूहका साथीहरूले राम्रो एकदम आकर्षक नृत्य गरिराख्नु भएको छ। गीत गाउनु, गीत गाउँ। आयोजक समूह।
रामजी, मुकेशजी के छ? ओहो के छ के छ के? ल ल, भिड छ भिड, बाहिर भिडै छ दाइ, बाहिर झन् भिडै छ होइन? ओ दाजु ल।
गाइज, म चाहिँ अब घर लागेँ किनभने मेरो अलिकति काम पर्यो। भिडियो कस्तो लाग्यो लाइक एन्ड सब्सक्राइब गरिदिनु, कमेन्ट गर्नु नबिर्सिनु ल। हस् त, नमस्कार।